रवि लामिछानेलाई जेलबाट छुटाउन विद्यादेवी भण्डारी र दर्जनौं सांसदहरुको अन्तिम बैठक सुरु। जीबी राई र देउबादेखि आरजु राणाको गोप्य भेटघाट, ओलीको सरकार ढल्ने पक्का, राजनीतिक र कानुन प्रतिवाद गर्ने तयारीमा विद्यादेवी भण्डारी। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदा चाहिँ आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसैगरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ नि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। रवि लामिछानेलाई छुटाउन विद्यादेवी भण्डारीले दर्जनौं सांसदहरुको अन्तिम बैठक सुरु हुन लागेको प्रसङ्गबाट। दर्शक महानुभावहरू, यति बेला रवि लामिछानेलाई छुटाउन विद्यादेवी भण्डारीले दर्जनौं सांसदहरू बोकेर अन्तिम बैठक सुरु समेत गर्न थालेको बताइरहेकी छन् भने जीबी राई र देउबादेखि आरजु राणाको गोप्य समेत भेटघाट हुन थालेको छ। यस लगतै ओलीको सरकार ढाल्ने पक्का समेत भएको पनि यति बेला बताइएको छ भने ओलीको सरकार ढल्ने लगतै ओली आत्तिन थालेको पनि बताइएको छ। नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी राजनीतिमा सक्रिय हुन प्रतिबन्ध लगाएसँगै उनले नवरीकरण गरेको भनिएको पार्टी सदस्यता रद्द समेत भएको छ भने राज्यको सर्वोच्च पद राष्ट्रपति बनिसकेको व्यक्तिमा राजनीतिमा फर्काएर पार्टी कार्यकर्तामा सीमित गर्दा संविधानको मर्म र भावनाको अपमान हुने तर्क गर्दै एमाले विद्यालय राजनीतिबाट सक्रिय हुनबाट रोकेको समेत बताइएको छ भने यसैगरी विद्यादेवी भण्डारीले यही पक्षलाई लिएर रवि लामिछानेलाई जेलबाट छुटाएर प्रधानमन्त्री बनाउने र आफू राष्ट्रपति बन्ने समेत उहाँले खुल्ला रूपमा बताएकी छन् र रवि लामिछानेको साथमा सधैँ रहने र रवि लामिछानेलाई साथ सपोर्ट दिएर बाहिर निकालेर छाड्ने यति बेला विद्यादेवी भण्डारीले अन्तिम बैठकमा पनि बताएकी छन्। अन्तिम बैठकमा सबै कार्यकर्ताहरू बोकेर यति बेला विद्यादेवी भण्डारीले यति बेला रवि लामिछानेको पक्षमा उभिन र रवि लामिछानेलाई विभिन्न तरिकाबाट साथ सपोर्ट दिएर उनलाई बाहिर ल्याउनु पर्ने यति बेला आह्वान समेत गरिरहेकी छन् भन्दै बताइएको छ। आज बिहान सार्वजनिक बैठकका निर्णयमा संविधानको धारा उपधाराहरू उद्धृत गर्दै लेखिएको छ। मुलुकको राष्ट्राध्यक्ष, राष्ट्रिय एकताको प्रतीक, संविधानको पालनाकर्ता र संरक्षणकर्ता, सेनाको पदाधिकारीपति, राष्ट्रिय गौरव, गणतन्त्रको प्रतीक, साझा व्यक्तित्व वा देशको अभिभावक भएकाले कुनै पनि दल विशेषको पार्टी सदस्य र कार्यकर्ता वा नेता हुने कुनै पनि गैरमय जिम्मेवारी लिएको व्यक्तिबाट सम्भव हुँदैन र मिल्दैन। यदि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आएर जनतामा, प्रणालीमा, व्यवस्थामा र संविधानको मर्म र भावनामा गलत अभ्यास हुने ठहर केन्द्रित कमिटीले समेत उल्लेख गरे लगतै यता भने विद्यादेवी भण्डारी निकै नै चर्को आन्दोलनमा उत्रिएकी छन् र उनले राजनीतिमा र कानुन प्रतिवाद गर्ने तयारीमा रहेको पनि विद्यादेवी भण्डारीले प्रश्न पारेकी छन्। विद्यादेवी भण्डारीले सबै प्रश्न पार्दै म लगायत विभिन्न नयाँ नयाँ व्यक्तिहरू तथा रवि लामिछाने जस्ता विभिन्न ठुला ठुला समृद्धि बोकेर तथा भ्रष्टाचारको व्यक्ति हटाउँछु भनेर लागेका व्यक्तिलाई अहिलेको सरकारले उनीमाथि गरेको राजनीतिक प्रतिशोध हटाउन हामी जताततैबाट लाग्नुपर्छ। ममाथि पनि ठुलो षड्यन्त्र भएको छ। अहिलेको एमाले ममाथि पनि निकै नै गम्भीरतापूर्वक षड्यन्त्र र चलखेल समेत गरिरहेको छ। मलाई त पार्टीमा समेत आउन सहभागी हुन समेत दिएको छैन। अहिलेको सरकारको फोहोर व्यतिथि हटाउन हामीले जकाई तर्कबाट लाग्नुपर्छ र नयाँ शक्तिहरूलाई पालो दिनुपर्छ। नयाँ शक्ति लगायत हामी मिलेर अबको सरकार बनाएर यस्ता पार्टी तथा यस्ता भ्रष्टाचारी दलाल पार्टीहरूलाई देशबाटै लखेट्नुपर्छ भन्दै यति बेला पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले प्रश्न पारेकी छन्। त्यसैगरी पूर्व राष्ट्रपति भण्डारीले पनि एमाले केन्द्रीय कमिटी बैठकबाट आफूलाई पार्टी राजनीति गर्न रोक लगाउने निर्णय सार्वजनिक हुने संकेत पाउन साथ निजी निवासमा पत्रकारहरू भेला गरेर चुप लागेर नबस्ने समेत बताएकी छन् भने उनले भनेकी थिइन्, माझ किराँतीकी छोरी हुँ, खुट्टा कमाउँदिन, यसैगरी चाह्यो भने म सबै जग नै हल्लाइदिन्छु, ओली सरकारको सबै नै भङ्ग भङ्ग पारिदिन्छु, राजनीति र कानुनी प्रतिवाद गर्ने तयारीमा छु भन्दै यति बेला विद्यादेवी भण्डारीले प्रश्न पनि पारेको यति बेला देखिएको छ। त्यसैगरी विक्रम सम्वत 2081 असार 21 गते बनेको वर्तमान सरकारको परराष्ट्र मन्त्रीमा डाक्टर आरजु राणा देउवा नियुक्त भए यता नेपालको कूटनीतिको सम्बन्धमा नयाँ आयामहरू थपिन थालेका छन् भने उनको नयाँ कूटनीतिमा इङ्गेजमेन्टबाट परराष्ट्र नीति थप वृद्धि बन्न पुगेको छ भने एक वर्षमा मन्त्रालयबाट नेपालको परराष्ट्र सम्बन्धलाई थप सबल बनाउने पक्षमा महत्त्वपूर्ण कामहरू पनि भएका छन्। त्यसैगरी अहिले आरजु राणादेखि जीबी राईको गोप्य भेटवार्ता हुन लागेको बताएको छ भने यसमा देउवा पनि सहमत छन्। देउबा र आरजु राणादेखि जीबी राईको के कुरा भएको छ यसमा पनि खुलाउन प्रश्न रहेको छ भने जीबी राईलाई लुकाउन अहिलेको सरकारले गरेको चलखेलप्रति र रवि लामिछानेमाथि साधिएको राजनीतिक प्रतिशोध हटाउन अहिलेको सरकारले चलखेल गरिरहेको यो प्रतिशोध विरुद्ध अब लड्नुपर्ने यति बेला आरजु राणा लगायत विभिन्न नेताहरूले पनि यति बेला प्रश्न पार्न थालेका छन्। त्यसै गरी विद्यादेवी भण्डारीले त भने यति बेला रवि लामिछानेको पक्षमा उभिएर अहिले चर्को आन्दोलन गरिरहेको र अहिलेको सरकारप्रति आक्रोश पनि व्यक्त गरेको उहाँले बताउनु भएको हो। त्यसैगरी आरजु राणा, जीबी राई र देउबाबीच भएको सहमतिबारे रवि लामिछानेलाई जेलबाट निकाल्न अब तपाईँले सरेन्डर गर्नुपर्छ भनेर यति बेला जीबी राईलाई भेटवार्तामा भनेको समेत पाइएको छ भने यति बेला रवि लामिछानेलाई बाहिर निकालेर अहिलेको ओली ओलीको सरकार भङ्ग पार्ने र रवि लामिछानेसँग सहमति गरेर काङ्ग्रेस एमालेको विशेष गरी एमालेको रणनीति हटाउने कार्य अगाडि बढाउन समेत लाग्नुपर्ने समेत यति बेला देउबा र आरजु राणाको समेत आह्वान रहेको छ भन्दै भेटवार्ताबाट खुल्न समेत आएको बताइएको छ। नेपालमा सहकारीको रकम अपचलन गरेर मलेसियामा घरजाम र व्यापार गरेर बसिरहेका भनिएका जितेन्द्र बाबु जीबी राई र अहिलेसम्म कहाँ छन् आधिकारिक पुष्टि हुन सकेको छैन। आधिकारिक पुष्टि हुनका लागि राज्यले नै भन्नुपर्छ। हाल जीबी राई राज्यको फरार सूचीमा रहेका छन् भने उनलाई सहकारी ठगी मुद्दा लागेको छ। उनीसँग सहकारी ठगीको मुद्दा लागेका पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका राजसभा सभापति रवि लामिछाने अहिले जेलमा रहेका छन् भने तर जीबी राई भने राज्यको फरार सूचीमा रहेका व्यक्ति समेत हुन् भने प्रहरीले सहकारी ठगीको रूपमा चिनाएको जीबी राईलाई सरकारले नेपालमा अहिलेसम्म किन झिकाउन सकेको छैन, यो नै सबैभन्दा ठुलो रहस्यमयको विषय बनेको छ भने यदि जीबी राई नेपाल आए भने नेपाली काङ्ग्रेस र एमालेमा ठुलो पहिरो जाने सम्भावना छ। तर जीबी राईलाई मलेसियामा नै सुरक्षित राखिएको पनि हो कि भन्ने बारेमा अनुमान समेत गर्न थालिएको काङ्ग्रेस कार्यकर्ताहरूलाई यति बेला आक्रोश पोख्दै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले यति बेला पनि प्रश्न पार्न थालेका छन्। आम जिज्ञासा रहेको छ कि जीबी राई कहाँ छन्, उनलाई नेपाल झिकाउन किन सरकारले सकिरहेको छैन? रवि लामिछानेको स्वयं गृहमन्त्री भएको बेलामा समेत जीबी राईलाई नेपाल झिकाउन कुरामा उनी किन चुके, कसरी असफल भए? अन्तर्राष्ट्रिय सन्दुगर्भी कानुन अनुसार जीबी राईलाई नेपाल झिकाउन बहालवाला गृहमन्त्री रमेश लेखकले पनि किन सकिरहेका छैनन्, यो चाहिरहेका छैनन् वा गृहमन्त्री हुँदा जीबी राईलाई झिकाउन नसकेको भन्दै रविमाथि नै जीबी राईलाई लुकाएको आरोप लगाउनेहरूले अहिले आफै सत्तामा हुँदा किन जीबी राईलाई इन्टरपोल मार्फत झिकाउन चासो नदिएको यो गम्भीर प्रश्न समेत उठाउन थालेको यति बेला बताएको छ भने इन्टरपोलको माध्यमबाट जीबी राईलाई राज्यले चाह्यो भने एक हप्ताभित्र झिकाउन सक्छ, किनकि यो विषयमा सुपुर्दगी सन्धि मात्रै होइन अन्तर्राष्ट्रिय कानुन समेत लाग्न सक्छ। नेपालमा अपराध गरेर दोस्रो वा तेस्रो मुलुकमा गएर शरण लिएर पनि त्यस्ता अपराधीलाई अपराध गरेर गएको देशले अन्तर्राष्ट्रिय कानुन अनुसार झिकाउन सक्छ। सुपुर्दगी सन्धि नभएको देशमा अन्तर्राष्ट्रिय कानुन लाग्ने हुन्छ भन्दै यति बेला बताएको छ भने सुपुर्दगी सन्धि र कानुन अनुसार अपराध र अपराधीलाई नियन्त्रण गर्ने वा विश्व समुदायलाई शान्त र सुव्यवस्था राख्ने उद्देश्यले राष्ट्र राष्ट्रबीचहरूको भएको सन्धि र अन्तर्राष्ट्रिय कानुनको आधारमा अपराधीलाई सम्बन्धित देश वा अपराध घटाएको भन्ने समक्ष बुझाउनलाई सुपुर्दगी भनिन्छ भन्दै यति बेला बताएको छ भने उदाहरणका लागि कुनै पनि भारतीय नागरिकले भारतमा अपराध गरेर नेपाल प्रवेश गरेर बसेको छ भने नेपाल सुपुर्दगी ऐन 2045 र भारतको सुपुर्दगी कानुन 1962 को अधीनमा रही सो अपराधीलाई सम्बन्धित देशमा भारतलाई बुझाइन्छ र यसलाई नै सुपुर्दगी भनिन्छ भन्दै सुपुर्दगी सन्धि नभएको देशमा अन्तर्राष्ट्रिय कानुन सक्रिय हुन्छ भन्दै यति बेला प्रश्न पार्न खोजिएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले सहकारी ठगी प्रकरणमा 3.5 महिनादेखि हिरासतमा रहेका छन् भने उच्च अदालतको आदेशअनुसार जिल्ला कारागार रूपन्देहीमा उनी गत चैत 25 गतेदेखि बसिरहेका छन्। गत चैत 22 गते उच्च अदालत तुलसीपुर बुटोलको आदेशसँगै पक्राउ परेका लामिछानेलाई जिल्ला कारागार रूपन्देहीमा 25 गते ल्याइएको भने त्यही दिनदेखि उनलाई जिल्ला कारागारमा राखिएको छ भने कारागारमा उनलाई भेट्न पार्टीका नेता तथा कार्यकर्ताहरू मात्र पुग्ने गरेका छन् भने दैनिक 2 देखि 3 जना भेट्न पुग्ने गरेका छन्। तर अरू राजनीतिक दलका कार्यकर्ताहरू भने आम नागरिक खासै पुग्ने गरेका छैनन् भन्दै बताएको छ। रविको स्वास्थ्य अवस्थालाई लिएर धेरै मानिसले चासो र चिन्ता व्यक्त गर्न गरेका छन् भने तर उनको स्वास्थ्य अवस्था राम्रो छ। उनले कारागारमा नियमित व्यायाम र ध्यान गर्ने गर्दछन्, पुस्तक पनि पढ्ने र निकै नै तरिकाले गम्भीरतापूर्वक आफूले लेखेका कार्यकर्ताहरूको सबैको प्रखास्त बारेमा पनि उनले किताब लेख्ने गरेका छन् भन्दै यति बेला प्रश्न पारिएको छ भने रविको स्वास्थ्यलाई लिएर सामाजिक सञ्जालमा चासो हुन थालेपछि उनका स्वकीय सचिव अविनाश आचार्यले सामाजिक सञ्जाल मार्फत स्पष्ट पार्ने गरेका छन् भने उनले लेखेका छन्, रूपन्देही कारागारमा रहेका जीबी राईलाई दाईलाई भेट्न समर्थन हुने धेरै शुभचिन्तकहरूले उहाँको स्वास्थ्य अवस्थाबारे निरन्तर चासो र चिन्ता व्यक्त गरिराख्नु भएको छ। म निरन्तर रूपन्देहीमै रहेको छु। उहाँको स्वास्थ्य एकदमै राम्रो छ। उहाँ नियमित व्यायाम गर्नुहुन्छ, नियमित योग ध्यान प्राणायाम गर्नुहुन्छ, पुस्तकहरू पढ्नुहुन्छ, कारागारभित्रै उपलब्ध हुने सन्तुलित भोजन खानुहुन्छ। त्यस्तै उहाँको स्वास्थ्यमा कुनै पनि समस्या छैन। स्वास्थ्यमा समस्या छ भनेर कहीँ कतै सामाजिक सञ्जालमा आएका कुराहरू झुटा हुन्। उहाँको स्वास्थ्य अवस्थाबारे चासो राख्ने तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु भन्दै उहाँले प्रकट समेत गर्नुभएको छ भने कारागारभित्र लामिछानेले अध्ययनमा रहेका सबै समय बताउने गरेका छन्। ऐतिहासिक पुस्तकहरूमा पनि उनको सबै रुचि रहेको समेत देखिएको छ। लामिछानेले कारागारभित्रै पाएका खानेकुराहरू खाने गरेका छन् भने त्यसमा सामान्यतया दाल भात तरकारी हुने गरेको छ। कारागारभित्र प्रशासनले भित्र रेडियो सुन्न र फोन गर्ने व्यवस्था बन्दीहरूलाई मिलाएको छ भने कहिलेकाहीँ रवि लामिछानेले पनि फोनको प्रयोग गर्छन् भन्दै बताएको छ। यति बेला रवि लामिछानेलाई छुटाउन तथा विद्यादेवी भण्डारीले यति बेला पहल गरिरहेको र रवि लामिछानेलाई भेट्न समेत गएको पनि पाइएको छ भने दर्जनौं सांसदहरू यति बेला बैठकमा समेत लागि परेको र रवि लामिछानेलाई जसरी हुन्छ जेलबाट छुटाएर अहिलेकै सरकारले गरेको राजनीतिक प्रतिशोध विरुद्ध आफू जहाँ कहीँबाट लड्ने समेत यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता लगायत विद्यादेवी भण्डारी लगायत दर्जनौं सांसदहरूले यति बेला आह्वान पनि गर्ने गरेका छन् र अहिलेको सरकारलाई चेतावनी समेत दिने गरेका छन् भन्दै यति बेला प्रश्न पारिएको छ। दर्शक महानुभावहरू, यससँगै आजको समाचार तपाईँहरूमा राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरूमा आजबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।